हेलो गाइज, अब हामी रानीघाटसम्मको यात्रा तय गर्दैछौँ। अनि म, विपिन,
म सुरेश।
सुरेश अनि उता हाम्रो सङ्गम ऊ त्यहाँ देखिरहनु भएको छ, सुरेश छन्। अब हामी तपाईँलाई गाडी पाइन्छ,
गाडी पाइन्छ यसो गरौँ, यहाँदेखि तानसेनसम्म गाडीमा जाऊँ।
हामी गाडी अब हामी सिधै गएर सिद्धार्थ राजमार्गमा जोइन हुँदैछौँ। त्यहाँबाट हामी तानसेनसम्म गाडीमा जान्छौँ अनि त्यहाँबाट हामी ओह्रालो लाग्छौँ
हामी तानसेन कैलाश नगरसम्म गाडीमा
तानसेनको कैलाश नगरसम्म। Okay, stay tune.
नमस्ते, गुड मर्निङ। बिहानको समय छ 6:25। रानीघाट जाने भनेर हिँडिसकेपछि अब यो लामडाँडातिर बाटोमा आएर बस कुरिरहेको छ। यहाँदेखि तानसेनसम्म हामी बसमा जाने निदो गरियो। चारजना छौँ अहिले, माथि गएर एकजना अथवा दुईजना साथीहरू छन् अझै जान्छन् जान, तिनीहरू अझै फिक्स छैन। गएपछि सबै भएर जाने हो। टक्क हामी लामडाँडाको घुम्टीमा टक्क यहाँ आएर गाडी कुरिरहेछ। हामी तपाईँलाई अपडेट दिइरहन्छौँ बाटोबाट भिडियो सानो सानो मेमोरीको लागि बनाएको छौँ।
हामी बसबाट ओर्लेका छौँ। हामी अहिले बतासे डाँडामा छौँ, पाल्पाको कैलाशनगर बतासे डाँडा।
कैलाश नगर
ओ हामीसँग एउटा साथी थपिएका छन्।
सागर, एउटा मान्छे
हेलो साथी, एउटा सागर भन्ने साथी तपाईँ अगाडि देख्दै हुनुहुन्छ, ह्यान्सी ह्यान्सी।
थपेका
अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो बतासे डाँडा। ठिकै छ, हामी तपाईँलाई बेला बेलामा अपडेट गरेर राख्छौँ।
यहाँ हामीलाई पनि देखाउ, हामी यहाँ छौँ।
ल सागर हो,
एउटै ज्याकेट मेरो त अघिल्लो। है, हामी यहाँ छौँ है। म सुरेश हो, इन्ट्रोड्युस दिनु आफ्नो।
म सागर।
सागर कोइराला। ल विपिन खनाल,
सागर कोइराला, यस विपिन।
ल
बस अगाडि सङ्गम भट्टराई।
अब तपाईँलाई यहाँ ऊ सानो सानो मान्छे तपाईँलाई थाहा छ छँदैछ। ल बाई।
तिमीलाई धेरै चिने हुन्छ।
अब हामी अरू नयाँ ठाउँमा गइसकेपछि तपाईँहरूलाई फेरि अपडेट दिने नै छौँ। अहिलेसम्मको लागि बाई। हामी अहिले कैलाशनगरबाट ओह्रालो लगाइसकेका छौँ।
त्यो मेरो पनि दामी छोडिदियो।
सङ्गम यहाँ एकदम बोल्नमा बिजी छन् अनि आजभोलि निकट एकदम निकै बिजी भइरहेको अवस्था। अनि हाम्रो यहाँ हाम्रो ह्यान्सी भाइ छन्। अब अनि त्यसपछि हामीसँग उता अगाडि सुरेश अनि सागर अगाडि छन्। हामी अहिले कटेजको तलतिर छौँ। हामी केही खाजा खाने कि भन्ने प्लान थियो होइन, अहिले तल गएपछि खाने भन्ने, त्यही पनि बन्द रहेछ।
बन्द रहेछ, बन्द।
तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, एउटा राम्रो कटेज छ।
बिहान भएको कारणले गर्दा बन्द रहेछ।
अब हामी अगाडि बढ्दैछौँ। एकदम मनोरम दृश्य, एकदम चिसो चिसो मौसम अनि तातो तातो यी केटाहरूको साथ अनि तपाईँहरूको न्यानो मायाले हामी यो जाडोमा पनि टिकिरहेका छौँ। ल हामी अपडेट गराइ नै रहनेछौँ।
यी चारजना केटा नारायण, यी चारजना केटाहरू यिनीहरू चिनाएको सागर, यी चारजना केटाहरू थियो, यिनीहरूलाई झ्याप्न खाना पर्दैन, त्यसै झ्याप्नु।
हजुर,
गुगल म्याप कहाँ छ बिपिनजी त?
यस यहाँ छ।
कहिले मैले हेर्दै को त्यो मोबाइल
यहाँ हामीसँग यहाँ छ। सङ्गमलाई गुगल म्याप चाहियो। अब सङ्गम यहाँ एकदम सर्टेस्ट रुट पत्ता लगाउने भन्ने एकदम
त्यो परबाट छ कि त तँले
होइन, त्यहाँबाट झरेर तल
स्टेसन यो फोटो हाने।
भिडियो खेद्दा खेद्दा पनि फोटो खिच्नु मिल्छ। ए ल
गुड मर्निङ, फेरि पनि गुड मर्निङ भनौँ। एकछिन त पहिला भइसकेको थियो। हामी अहिले रानीमहलको बाटोमा के अरे होइन, कैलाश नगरदेखि अलिकति तलतिर 3 किलोमिटरभित्र आइएछ। 3 किलोमिटरभित्र आइएछ कैलाश नगर। साथीहरू जे अहिले चाहिँ मोडमा छन्, फर्किँदा कति हुन्छ थाहा भएन। सकेसम्म गाडी पाइयो भने फर्किँदाखेरि गाडीमा आउने हो। साथीहरू टक्क लाएर सागर दाई हामी यहाँ सङ्गम भइहाल्यो होइन। के गर्ने अरे, मागेर किन पर्छ, मागेर पाइने भएमा तिम्रै लागि सुन्तला माग्थेँ। अब हामी यो यता रोडबाट नगइकन यता तलतिरबाट सर्टकट बाटो गई छिटो पुगिन्छ भनेर हामी सर्टकट बाटो
हेलो गाइज, हेलो, मलाई चिनिरहनु भएको छ। म तपाईँकै आफ्नो प्यारो नारायण।
हिँड्यो। ल, अनि बाटोमा हामीले सानो मेमोरी त हो नि होइन, अब पछिलाई हेर्नुहुन्छ किन नखिच्नु पऱ्यो। बाटो अलि चिप्लो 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 बाटो, रातो माटो रहेछ होइन। ल ठिक छ, ए फोटो खिच, फोटो।
यहाँ केही भइरहेछ
ओ साथी हो, गीत गाउने एउटा।
त्यो नहुने ठाउँमा।
ल ल, हामीले अब गीत गाइन्छ। कुन गीत भन्दा उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने नि त्यो पनि तरौला। सङ्गम रेडी नि होइन?
तर्ने हो, खोला हो,
सर है फोकस खोलाहरू तरौला।
सँगै तर्ने हो।
खोला हो, ल ठिकै छ।
सुन ल, 1 2 3 4।
उकाली चढौला
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने जानै दिदिउला।
ज्याङ भने पनि त्यो पनि चढौला, रै लागि हो भने जानै दिदिउँ। हामी अहिले रानीमहलको नजिक नजिक नै छौँ। अहिले हामी रानीमहल रिसोर्ट, रानीमहल फिसिङ रिसोर्ट यो अवध भन्ने ठाउँमा पर्छ।
रानीमहल फिसिङ रिसोर्ट।
अब हामी तपाईँलाई यहाँको मनोरम दृश्य देखाउन जाँदैछौँ। तपाईँ हेर्न सक्नुहुन्छ यो फिसिङको लागि बनाइएको यो सानो पोखरी जस्तो छ।
अब हामी
अब बिस्तारै त्यहाँबाट यहाँ एकदम राम्रो प्रबन्ध रहेको छ खाना र बस्ने।
गीत गाउँछ।
ओ हेलो हाई,
हामी अन the way छौँ रानीघाटको लागि, अन the way. ए विपिन पछाडि पछाडि ल गाडी गाडी गाडी।
धेरै पछाडि होइन फेरि।
हामी ए बाहिरको बाटोमा धुलो उडाउँदै फाइनली रिच टु the
finally हामी अहिले रानीमहल आइपुगेका छौँ। तपाईँले ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ रानीमहल।
रानीमहल। रानीमहलको सुन्दर दृश्य।
यो एउटा राजाले रानीको सम्झनामा बनाएको एउटा महल हो। यो ताजमहल जस्तै जस्तै बनाउन खोजेको हो भन्ने एउटा किंवदन्ती अनुसार सुन्न आएको छ।
यो त मेरो फर्स्ट टाइम हो, त्यसले म बुझ्दैछु, बल्ल सिक्दैछु के के रहेछ भने थाहा पाउँदैछु, थाहा पाउने कोसिस गर्दैछु र थाहा पाइसकेपछि जे जे थाहा पाएँ तपाईँलाई सुनाउने कोसिस गर्दैछु। र हाम्रो साथीहरू छन्, फोटो खिच्दैछन्, अहिले मस्त छन्। अहिले उहाँ गएर अघि रानीमहल के होटल भन्नेमा गएर खाना बुझेर आइयो।
हामी खाना पुरा अर्डर गरेर आइसकेका हौँ, हामीले केही टेन्सन छैन,
अर्डर त हामीले बाटोमै गरेको थियौँ होइन, अर्डर त हामीले बाटोमै गरेको थियौँ नि त, अनि चाहिँ हामीले बुझेर आइयो अहिले होइन।
बुझेर आयो, टेन्सन छैन। आज खाना चाहिँ बाँकी राखेको छैन अरे, अरू सब ठिकठाक छ।
सब रेडी छ, खाना पाएका छैन। अनि त्यसपछि हामी तपाईँ ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ रानीमहलको यो महलको सुन्दर दृश्य होइन। अनि त्यसपछि केटाहरूले चस्मा फेर्दै फोटो खिच्दै गरिरहेछन् होइन। केटाहरूले चस्मा लाउँदै फोटो, चस्मा फेर्दै फोटो खिच्छ। मसँग चस्मा छैन यार, म चस्मा ल्याइनँ आज, मेरो चस्मा भएन, केटाहरूले मागिरहेछ, अब के गर्नु। यस यहाँ घुम्न आउने आन्तरिकदेखि बाह्य पर्यटकसम्म सबैको राम्रो चहल पहल रहेको र राम्रो चहल पहल छ। आन्तरिकदेखि बाह्य पर्यटक छन्। विपिनले यता हल्का केटाकेटी अब बेला हो नि त जिस्काउने, अलिअलि जिस्काइरहेछ। अब विपिन अब मस्त यता मान्छे सानैदेखि हिरो, अहिले पनि धेरै छन् होइन, चस्मामा झन् हिरो देखिरहेछ। त्यसपछि यहीँ हेर्नु सक्छ, मैले तपाईँलाई यसो, मलाई त सधैँ हेर्नुहुन्छ, अब तपाईँले हेर्नुहोस् रानीमहलको ब्याकग्राउन्ड सबै सर्लाक्छ साथीहरू। रानीमहल
यसमा राख न, यसमा राख न। हेलो गाइस, यो रानी महल हामीहरूले देख्न सक्छौँ। यो निकै नै पुरानो, यो कति सालमा बनेको चाहिँ, बनेको बहुत पुरानो हो।
बनेको थाहा भएन कति वर्ष, यस पुरानो हो कि
रानीको सम्झनामा यसलाई चाहिँ यसको नाम दिएको।
रानीको सम्झनामा बनेको रानी महल, रानीको
सम्झनामा बनेको होइन कि उसमा बनेको नाम राखिएको।
यस रानी महल सबै नेपालीहरू दाजुभाइ दिदीबहिनीदेखि देशदेखि विदेशसम्म सबैले घुम्नुपर्ने एउटा राम्रो डेस्टिनेसनको रूपमा हामीले यसलाई लैजान सकियो भने आन्तरिक पर्यटनदेखि लिएर अन्तर्राष्ट्रिय स्तरसम्म पनि हामीले उकास्न सकिन्छ देशलाई र रानीमहल दुवैलाई। रानीमहल यस्तो छ, रानीमहलको वरिपरि अगाडि राम्रो यता मन्दिर छ।
Station guys.
यो भयो रानीघाटको बगर, बगरमा त्यो कालीगण्डकी नदी, कालीगण्डकी नदीको पल्तिर त्यहाँ एउटा झुलुङ्गे पुल रहेछ। झुलुङ्गे पुल पल्तिर चाहिँ एउटा नयाँ गाडी चल्न सक्ने पक्की पुल बन्दैछ। र यो माथिको बाटो चाहिँ सायद कालीगण्डकी कोरिडोर।